होइन, यो कता मास्तिर आएको टोली कि फर्केको हो अहिलेको टोली?
होइन, हामी बाटो भुलेर झिर्केको हो।
हो र?
हो, माथि छैन।
किन छैन रहेछ माथि? ल यो हामी करिब 30 मिटर आइपुग्यौँ। यो माथि निक्लिने नै हो त बहिनी हो?
माथि निस्क्यो भने त्यहाँ मुनिबाट हेर त, एकछिन हेर्नु त नभए यहाँ माथि।
गुफामा त्यही हो। ल यो हामी सबै यहाँ नयाँ नयाँ भएकाले अलमलमा पऱ्यौँ, तर यो निकै लामो छ भन्ने हामीलाई महसुस भयो। हाम्रो यो बहिनीहरू माथिसम्म पुगेर बाटो नभेटेर फर्किनु भएको छ। बाटो खोज्ने क्रम जारी छ। ल आज हामी तेह्रथुमको थथर गाउँपालिका वडा नम्बर 6 सुदापमा रहेको चाङलुङ गुफामा रहेका छौँ। यो एउटा प्रशस्त पर्यटकीय सम्भावना, राम्रो पर्यटकीय सम्भावना भए पनि यो ओझेलमा परिरहेको छ। आज हामी यो गुफा कस्तो छ हैन, के छ यसका विशेषता, के हो यहाँ देख्न सकिने कुरा, यो भिडियोमा तपाईहरुलाई देखाउनेछौँ। ल चाङलुङ गुफाको प्रवेशद्वार। पूर्वाधारको कुरा गर्नुपर्दाखेरि इटहरीदेखि कुरा गरौँ। इटहरीदेखि धरान, धरान धनकुटा हुँदै सिद्धुवा हुँदै सिद्धुवाबाट शुक्रबारेतर्फ मोडिन्छ। त्यस पछाडि शुक्रबारेबाट तेह्रथुम जाने बाटो छ। केही अगाडि आएर थोरै कच्ची बाटो प्रवेश गरेपछि हामी यो चाङलुङ गुफासम्म पुग्न सक्छौँ। अनि यहाँको पूर्वाधारको कुरा गर्नुपर्दाखेरि चाहिँ त्यत्रो समस्या छैन। वरिपरि हिँड्नका लागि सिँढीहरू, रेलिङहरू निर्माण गरिएको छ।
रेलिङमा चाहिँ हिँडिँदैन ल ब्रो।
हजुर,
छिर्दा 85 मिटर तल जान सकिन्छ सर।
दाजु यहाँ उभिनु।
यताबाट र यसरी अप्ठ्यारो ठाउँमा सिँढी, फलामे सिँढी नै निर्माण गरेर पनि हिँड्नका लागि सहज बनाइएको छ। हामी यहाँ चाङलुङ गुफाको मुख्य भागमा आएका छौँ।
यहाँभन्दा कति भित्र छ?
20-25 मिटर छ, पर ब्लक गरिएको छ। मेन गुफामै जोडिन्थ्यो यो। यहाँ चाहिँ देवस्थल भएकोले गर्दा
त्यसबाट यहीँबाट
हाई, सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब।
ल यहाँ चाहिँ यसरी देवी स्थापना गरिएको छ, यहाँ देख्न सक्छौँ। यहाँबाट यता छिर्न यहाँ एउटा मुख्य ओडार रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। माथिबाट प्रकाश आइरहेको छ। यो उता अर्को गुफासँग जोडिन्छ भन्ने गरिन्छ। यो अहिले तत्काललाई यहाँ बाटो बन्द गरिएको छ।
कन्टिन्यू
ल देख्न सक्नुहुन्छ साह्रै विशाल विशाल पत्थरहरू छन्। यिनै पत्थरभित्र रहेका ओडारहरूलाई चाहिँ यो प्राकृतिक रूपमै केही कृत्रिम निर्माण गरेर अधिकांश प्राकृतिक रूपमै छोडिएको छ। यहाँ चाहिँ सिंहको प्रतिमा स्थापना गरिएको छ।
यताउता कार्यक्रमहरू गर्ने ठाउँ एउटा प्राकृतिक नै स्टेज यहाँ तल छ सर, स्टेज जस्तै छ।
स्टेजै छ, प्रकृतिले बनाएको हो।
हजुर सर।
स्थानीयले दिएको जानकारी अनुसार करिब 35 रोपनी क्षेत्रफलमा चाहिँ विशाल पत्थरहरू फैलिएका छन्। जता हेरे पनि पत्थरै पत्थरै मात्रै देख्न पाउँछौँ हामी।
चाङलुङ गुफा।
चाङलुङ गुफा तेह्रथुम सुदाप छ है। ल यसरी छिर्ने पूर्वाधार निर्माण गरिएको छ। यसरी हामी माथि माथि जाँदैछौँ। यहाँ अर्को गुफा राखेको छ। यस्तै यस्तै करिब एक दर्जन गुफा रहेको स्थानीयले बताउनुहुन्छ।
बाल्नुपर्छ।
ए
तपाईँहरू चाहिँ होस गरेर आउनु, हामी त सानो मान्छे हो, छिरिहाल्यो।
ल म पनि
जाउँ भन्ने उत्सुकता पनि छ, नजाउँ कि भन्ने डर।
माथि नै छ होला है सर।
हजुर।
ल यो गुफा तपाईँहरूले देख्न सक्नुहुन्छ। म यो छिरिरहेको छु, हेरौँ यो कति टाढासम्म छ। छिर्ने दुस्साहस गर्दैछु है म। यो अघि मैले देखाएको गुफा यो उताबाट आउँछ, तर यहाँ बाटो बन्द गरेको छ। अब हामी यताबाट होइन, यो कता मास्तिर आएको टोली कि फर्केको हो अहिलेको टोली
तर कताबाट हो? होइन, हामी बाटो भुलेर झिर्केको हो।
हो र?
हो,
किन छैन रहेछ माथि?
माथि छैन।
ल यो हामी करिब 30 मिटर आइपुग्यौँ। यो माथि निक्लिने नै हो त बहिनी हो?
गुफामा त्यही हो, विशेषतै हो।
ल यो हामी सबै यहाँ नयाँ नयाँ भएकाले अलमलमा पऱ्यौँ, तर यो निकै लामो छ भन्ने हामीलाई महसुस भयो। हाम्रो यो बहिनीहरू माथिसम्म पुगेर बाटो नभेटेर फर्किनु भएको छ। बाटो खोज्ने क्रम जारी छ।
होइन, यति हो कि बाटो बन्द भएको हो कि
चाङलुङ गुफा है यो तेह्रथुम शुक्रबारे तेह्रथुम छथर छमा रहेको चाङलुङ गुफा एकदम गजबको लागि यो पर्यटकीय सम्भावना प्रशस्त छ।
भयो बिचमा अब क्याम्पसको अँध्यारै मात्रै छ, मोबाइलहरू।
अब यो यहाँ केही यो एउटा बोर्डको आवश्यक देखियो, यो एरोहरू होइन यताबाट निक्लिने भनेर जानकारी दिएको थियो भने धेरै राम्रो हुन्थ्यो। यो अब ठाउँ चाहिँ एकदम गजब छ। हामी अहिले यो
यो तलबाट त होइन होला नि त,
यताबाट होइन छिर्न सक्ने गरेको छैन भन्ने।
यताबाट हो कि होइन कि? हो त, त्योबाट हो। बाटो त यतैबाट बन्द भएको होला कि।
ल
ढुङ्गा धेरै पर्यो।
बहिनी एकजना ढुङ्गा पन्छाउनु भएन भने। ल यो हामी एकातिरबाट छिरेर अर्कोतिर निक्लिने तयारीमा छौँ। हाम्रो बहिनीहरूले चाहिँ यहाँ बाटो पत्ता लगाएर हो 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 भन्दै हुनुहुन्छ। ओइट ल यो दुईटा कुराको आवश्यकता देखियो, एउटा एरो भए राम्रो हुन्थ्यो, अर्को बत्तीको सुविधा भइदिएको थियो भने साह्रै राम्रो हुन्थ्यो। एकदम हामी अर्कोतर्फ निक्लिने तयारीमा छौँ। अब हामी नेर नेर पुगिसकेका छौँ। ओहो ल हाम्रो सर पछि पछि आउँदै हुनुहुन्छ।
आउँदैछ हजुर।
ल आमामा यो त घुम्दा घुम्दा कहाँ हो कहाँ रहेछ नि हौ।
ओइ कता?
ओइट ल हाम्रो
ओइ हराइ कालियारीबाट आउनु बाटै छैन।
ओ कता
कता? यता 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 यताबाट के यताबाट
यता हो त,
आउनु भएन। लिलो यहाँबाट मुनि छिर्नु न।
यताबाट मुनि यता हो क्या हौ?
यता हो के?
कता
यता यता। यहाँ टर्च देखेको छैन।
टर्च त देख्यौँ कि, तर छिर्ने बाटो कहाँ हो त? यो मुनिबाट हो?
त
ल यता देखाउँ त, यता हो कि? ल यात्रा जारी छ यतैबाट
यतै होला त।
हो यी। ल हामी अब नेर नेर आइपुग्यौँ है।
आइपुग्न आँट्यो।
ओइट
गर्मी भयो।
गर्मी मर्ने गरी भयो है। ल अब प्राकृतिक लाइटहरू देखिन थालेका छन् जताततै। अब भने हामी लगभग निक्ल्यौँ है त। आमामामा गर्मीले चाहिँ सको। होइट अब सक्यो होइन त। ऊ ल बहिनीहरू सक्यो भन्दैन छ, गलेर चाहिँ जाने बेला भयो। सकेकै हो बहिनी हो? कस्तो कस्तो रहेछ बहिनी हो यो? पहिलोचोटि हो?
सेकेन्ड।
दोस्रोचोटि हो? अनि दोस्रोचोटि हुँदा नि झुकिदिनु त।
पहिला नै आएको हो।
ए पहिलोचोटि। ल यो हामी ओडारबाट निक्लिसकेका छौँ। अघि यो बाटो पनि यताबाट आउने थियो।
यहाँ पनि अर्को गुफा छ होइन बहिनी हो? यहाँ अर्को गुफा छ। ल यहाँ म तपाईँहरूलाई अब फेरि अर्को गुफा देखाउनेछु। यहाँ चाहिँ भित्र चाहिँ छिर्दिनँ, बाहिर बाहिरैबाट तपाईँहरूलाई देखाउनेछु। गुफा छिर्दा छिर्दै गलियो नि, स्या स्या बढिरहेछ। ल यहाँनिर अर्को गुफा छ, यो शिवलिङ्ग स्थापना गरिएको छ भित्र, अनि शिव पार्वती मूर्तिहरू स्थापना गरिएको छ। यसरी यहाँबाट छिरेर जान सकिन्छ। म चाहिँ तपाईँहरूलाई गलेको कारणले गर्दाखेरि भित्र गएर देखाइनँ। अब हामी त्यो माथिको टपमा गएर भ्यू हेर्नेछौँ र आजको गुफाको यात्रा यहीँ अन्त गर्नेछौँ। यहाँ अर्को एउटा गुफामा मैले छिर्न आँट गरिनँ, जहाँ चाहिँ शिव पार्वती लगायत सिंहको मूर्ति राखेको थिएँ। फोत्त पुग्दाखेरि चाहिँ डर लाग्ने गरेको, सिंहै पो आयो कि भन्ने खालको हुने गरेको एउटा गुफा छ। त्यहाँ चाहिँ मैले पुग्ने आँट गरिनँ। अन्डरपास छ है, ढुङ्गा मुनिबाट पास हुने व्यवस्था मिलाइएको छ।
भन्नु पर्दैन।
योभन्दा माथि अर्को स्टेप छ, त्यसपछि मात्रै यहाँको मुख्य गन्तव्य पुगिनेछ। के छ विदुर सर?
अभिवादन पनि छ, जय नेपाल पनि छ, माटो पनि छ, घन्टी पनि छ।
जय नेपाल पनि छ। चुनाव लागेको छ, साथीहरू सब मात्या छन् है। ओह, यो मुख्य भ्यू पोइन्ट,
यो पारिपट्टिको दृश्य परिदृश्य आओस्।
गुफा माथिको भ्यू पोइन्टमा आएका छौँ। हाम्रो बहिनीहरू पनि एकदम रमित हेर्दै हुनुहुन्छ, बहिनीहरू पनि एकदम राम्रो भयो, एकदम राम्रो रहेछ भन्दै हुनुहुन्छ।
अनि बाघ बिज्यो भने म जिम्मा लिनु न फेरि। ऊ त बिग्रिन्छ। यताबाट बढी उज्यालो छ, एकछिन यता फर्किनु ल। हजुर, हो यता फर्किनु ल। हो यता फर्किनु।
मान्छेले स्वर्गीय आनन्द भन्छ।
गुफा छिर्दाखेरि एउटा पार्क छुटेछ, म तपाईँहरूलाई अहिले त्यो पार्कतर्फ लाँदैछु। त्यस पछाडि मात्रै यो हाम्रो चाङलुङ गुफाको भिडियो पुरा हुन्छ है, अझै हाम्रो सकिएको छैन। यहाँ हाम्रो चेलीबेटीहरू एकदम यो शेर्पा, के यो शेर्पा ड्रेस भन्छ होइन, शेर्पा ड्रेसमा चाहिँ सजी सजाउ भएर बस्नु भएको छ चाङलुङ गुफामा। साह्रै उहाँहरूलाई एकदम सुहाएको छ है तपाईँहरूलाई, साह्रै गजब। र यो पार्क यसरी निर्माण गरिएको छ, I love चाङलुङ भनेर होइन। यहाँ अनि अब अझ अर्को अघि हामी छिरेर गएको चाहिँ यहाँबाट है, यहाँबाट हामी एक राउन्ड छिरेर फेरि माथिबाट हामी घुमेर आयौँ। अब यो म तपाईँहरूलाई यहाँ पार्क देखाउनेछु। यो यसरी यहाँ यो तेह्रथुम ताक्लुङ सुदाप प्रवास सेवा समिति मलेसियाद्वारा निर्माण गरिएको यो एकदम राम्रो छ। यो सामान्यतया यसो बैठक सैठक बस्न ओर्नका लागि चाहिँ प्रयोग गर्न सकिने गरेको बनाइएको छ। साह्रै गजबको छ। एकचोटि तपाईँहरू होइन धनकुटा घुम्न आउनु भएको छ, बसन्तपुरसम्म आउनुभयो, सिद्धुवा आइपुग्नुभयो भने कृपया सिद्धुवाबाट तेह्रथुमको शुक्रबारेतर्फ गएर चाङलुङ अवश्य छिर्नु होला, घुम्नु होला। तपाईँहरूको यात्रा र घुमाइ चाहिँ एकदम खास बनाउने छ है यो चाङलुङ गुफाले। ल है, गुफा हामीले सबै घुमेर तपाईँहरूलाई ओडार छिरेर यहाँको महत्त्व, त्यसै गरी वस्तुस्थिति के हो, यहाँको विशेषता भन्ने सबै कुरो देखाइसकेका छौँ। कृपया कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै यस्तै भिडियोका लागि मेरो यो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियोहरूलाई लाइक गर्न नभुल्नुहोला है त। म तपाईँहरूलाई आगामी दिनमा पनि यस्तै यस्तै भिडियो देखाउँदै जानेछु, खास गरी पर्यटनसँग सम्बन्धित लगायत यावत विषयहरूमा चाहिँ म तपाईँहरूलाई भिडियो पस्काउँदै जानेछु। बाई।